दुर्घटनापछि ब्याक गरेर हत्या गर्ने प्रवृत्ति रोक्न कानुन संशोधन गर्न सांसद राणामगरको माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी प्रतिनिधि सभा सदस्य इन्दिरा राणामगरले सवारी दुर्घटनापछि घाइतेलाई नियतवश गाडी ब्याक गरेर हत्या गर्ने घटनाहरू बढ्दै गएको भन्दै त्यस्ता अपराध रोक्न कानुन संशोधन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको आकस्मिक समयमा बोल्दै सांसद राणामगरले झापाको बिर्ता मोडमा 10 वर्षीय बालिका अनुकृति चापागाईको मृत्यु भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँका अनुसार झापा क्षेत्र नम्बर 2 अन्तर्गत बिर्तामोड नगरपालिका 3 स्थित अदुवा खोला पुलमा टिप्परले बालिकालाई सुरुमा ठक्कर दिएर घाइते बनाएको र त्यसपछि चालकले नियतवश गाडी ब्याक गरेर उनको ज्यान लिएको आरोप लगाइएको छ। यस्ता घटना बारम्बार दोहोरिरहेका छन्। दुर्घटनाको संज्ञा दिएर घटनालाई मिलाउने प्रविधि देखिएको छ, जुन अत्यन्तै दुःख र लज्जास्पद विषय हो, उहाँले भन्नुभयो। सांसद राणामगरले यस्ता जघन्य अपराधलाई निरुत्साहित गर्न आवश्यक ऐन तथा नियम संशोधनको प्रक्रिया तत्काल अघि बढाउन सरकारसँग आग्रह गर्नुभएको छ। साथै घटनामा संलग्न दोषीलाई कडा कानुनी कारवाही गरी त्यस्ता प्रवृत्तिको अन्त्य गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले पीडित परिवारलाई धम्क्याउने, दबाब दिने तथा आरोपितलाई संरक्षण गर्ने उद्देश्यले विभिन्न भलाइ कोष वा अन्य समूहका नाममा सक्रिय गिरोह रहेको दावी गर्दै त्यस्ता गतिविधिमाथि पनि सरकारले तत्काल कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। पीडित परिवारलाई थर्काउने, गुण्डागर्दी गर्ने र अपराधीको संरक्षण गर्ने समूहलाई गृह मन्त्रालयले तत्काल कानुनी दायरामा ल्याउनुपर्छ, उहाँले भन्नुभएको छ।